जगद्गुरु श्रील प्रभुपाद की हरे कृष्ण। आज 2082 साल कति 6 गते हो है, 6 गते। आज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 को श्लोक नम्बर 22 मा रहेर चर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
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 हरे कृष्ण। तमेव ध्यायति देवं अपत्यं कपिलं हरिं
अपत्यं कपिलं हरिं
बभूवाचिरतो वत्स
बभूवाचिरतो वत्स
निस्पृह तादृशे गृहे। प्रभुजीहरू,
तमेव ध्यायति देवं
तमेव ध्यायति देवं
तं हरिं
अपत्यं कपिलं हरिं
वत्स
बभूवाचिरतो वत्स
निःस्पृहा तादृशे गृहे।
निस्पृह तादृशे गृहे। माताजीहरू,
तमेव ध्यायति देवं।
तमेव ध्यायति देवं अपत्यं कपिलं हरिं बभूवाचिरतो वत्स निस्पृह तादृशे गृहे। शब्दार्थ, तम उहाँको, एव निश्चय नै, ध्यायति ध्यान गर्दै, देवम दैवी, अपत्यम पुत्र, कपिलम भगवान कपिल, हरिम भगवान, बभूव भइन्, अचिरतः तुरुन्त, वत्स हे विदुर, निस्पृहा अनासक्त, तादृशे गृहे यस्तो घरप्रति। अनुवाद तथा तात्पर्य श्री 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 अभयचरण बिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद जी की जय। हे विदुर, यस प्रकार हरदिन आफ्ना छोरा भगवान कपिल देवको ध्यान गर्दै उनी आफ्नो उत्तम ढङ्गले सुसज्जित घरप्रति अनासक्त भइन्। तात्पर्य, यहाँ कृष्ण भावनाद्वारा मानिसले कसरी आफ्नो आत्मोन्नति गर्दछ भन्ने कुराको व्यावहारिक उदाहरण दिइएको छ। कपिलदेव स्वयं कृष्ण हुनुहुन्छ र उहाँ देवहूति नन्दनका रूपमा प्रकट हुनुभएको थियो। कपिल देवले घर छाडेपछि देवहूति उहाँकै चिन्तनमा निमग्न भइन् र यस प्रकार सधैँ कृष्ण भावना भवित भइन्। निरन्तर कृष्ण भावनामा स्थित रहनाले उनी आफ्नो घरबाट विरक्त भइन्। जबसम्म आफ्नो आसक्ति परम पुरुष भगवानतर्फ मोडिँदैन, भौतिक आसक्तिबाट छुटकारा पाउन सम्भव छैन। त्यसकारण श्रीमद् भागवतममा केवल ज्ञान योगको अनुशीलनद्वारा मात्रै मुक्ति प्राप्त गर्नु असम्भव रहेको पुष्टि गरिएको छ। केवल म ब्रह्म हुँ, पदार्थ होइन भन्ने ज्ञानले मात्रै मानिसको बुद्धिलाई शुद्ध गराउँदैन। निराकारवादी व्यक्ति आध्यात्म साक्षात्कारको सर्वोच्च पदसम्म पुगे तापनि परमेश्वरको प्रेम भक्तिमा अवस्थित नभएका कारण ऊ पुनः भौतिक आसक्तिमै खस्दछ। भक्तहरू भगवानको लीला कथा श्रवण एवं कीर्तनको भक्तिमय विधिलाई अपनाएर सधैँ भगवानको सुन्दर शाश्वत स्वरूपको स्मरण गरिरहन्छन्। सेवा गरेर उहाँको सखा अथवा सेवक बनेर एवं आफ्नो भयभरका कुराहरू उहाँलाई समर्पण गरेर मानिस भगवानको राज्यमा बस्न योग्य बन्दछ। भगवद् गीतामा भनिएको छ, ततो माम तत्त्वतो ज्ञात्वा, अर्थात् एकमात्र शुद्ध भक्तिद्वारा मानिसले भगवानलाई जान्न सक्दछ र यस प्रकार ऊ उहाँको सङ्गतिमा कुनै एक आध्यात्मिक लोकमा प्रविष्ट हुन पुग्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरु वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादां सहगणललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। आज नियमित भागवतम चर्चा गर्ने क्रममा स्कन्द 3 अध्याय 33 श्लोक सङ्ख्या 22 रहेको छ र यसको शीर्षक रहेको छ भगवान कपिलका क्रियाकलापहरू। यस श्लोकमा रहेर चर्चा गर्नु पूर्व श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रमाई सुदर्शन, गौर निताई, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, पञ्चतत्व, गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण यहाँ उपस्थित अग्रज वैष्णवजनहरूको आशीर्वाद र कृपाको याचना गर्दै आजको श्लोकमा आधारित रहेर चर्चा गर्ने प्रयास गर्नेछु। यस क्रममा कुनै त्रुटि भुल केही हुन गयो भने मेरो आफ्नो व्यक्तिगत तर्फबाट भएको र म एक नादान सम्झेर मलाई चाहिँ माफ गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। र जो यहाँ उपस्थित हुनुहुन्छ र जसले यस अनलाइनको माध्यमबाट श्रवण गरिरहनु भएको छ सबैजनालाई यहाँ हरे कृष्ण भन्दै स्वागत गर्न चाहन्छु। आजको हाम्रो श्लोक यहाँ चाहिँ अब तमेव ध्यायति देवं पत्यं कपिलं हरिं बभुवाचिरतो वत्स निस्पृह तादृशे गृहे। अनुवाद: हे विदुर, यस प्रकार हर दिन आफ्ना छोरा भगवान कपिलदेवको ध्यान गर्दै उनी आफ्नो उत्तम ढङ्गले सुसज्जित घरप्रति अनासक्त भइन् भनेर यहाँ अनुवादमा भनेको छ। भनौँ यहाँनिर यसको लागि यो भन्न खोजियो के भन्ने कुरामा हामी थोरै अलिकति योभन्दा अगाडिको थोरै यसको ब्याकग्राउन्ड चाहिँ चर्चा गरौँ। अब यहाँ यो कस्तो छ भने यहाँनिर देवहूतिका पुत्र भगवान कपिल हैन। अब यसमा अब यहाँनिरको यो आसक्ति र अनासक्तिको बारेमा यसो चर्चा गर्नुपर्दा यहाँनिर पहिला अब उहाँको जीवन हैन, एकदम देवहूतिको जीवन अब राजसी छाँटमा राजाकै एउटा चाहिँ यो एकजना सम्राट, एकजना चाहिँ सम्पूर्ण संसारलाई नै राज्य गर्ने एकजना राजाको पुत्रीको रूपमा उहाँको जन्म भएको।
त्यस पछाडि फेरि उहाँ एकदमै सामान्य कुटीमा कर्दम मुनिसँग उहाँको बिहे भयो हैन। उहाँ त्यति बेला पनि म राजाको पुत्री हुँ, म हैन राजकुमारी हुँ भनेर उहाँले कुनै त्यो खालको आफ्नो भाव केही देखाउनु भएन। उहाँको आफ्नो कर्तव्य जे छ त्यही गर्नुभयो हैन। उहाँले चाहिँ कर्दम मुनिको सेवा गर्नुभयो दिनरात खटिएर हैन, आफ्नो कुनै पनि प्रवाह नराखेर। अनि त्यो सेवाबाट फेरि उहाँ अनि कर्दम मुनि एकदमै प्रसन्न हुनुभयो। उहाँलाई फेरि अब उहाँको पिताको भन्दा पनि राम्रो भनौँ न, अब एकदमै चाहिँ एउटा विमान स्वरूपी किसिम भन्ने राज्य नै, त्यसमा सम्पूर्ण सुविधाहरू र ऐसारामका चिजहरू रहेको एउटा ठुलो चाहिँ एउटा चाहिँ विमान नै उहाँले रचना गर्नुभयो। सहर थियो जसभित्र ताल थियो, सबै कुरा थियो हैन। यसपछि उहाँले फेरि त्यसमा पनि भौतिक जीवन पनि फेरि उहाँसँग केही समय व्यतीत गर्नुभयो। त्यस पछाडि उहाँले सन्तानहरू, धेरै सन्तानहरूको जन्म दिनुभयो। अन्तिममा छोराको रूपमा कपिल भगवानको जन्म दिनुभयो हैन। अब यस पछाडि छोरीहरू त बिहे गरेर गइहाले। त्यसपछि कपिल भगवानको जन्म पछाडि अनि पछाडि कर्दम मुनि पनि उहाँलाई छोडेर जानुभयो। उहाँ त्यति बेला पनि विलाप त गर्नुभएको थियो, तर उहाँको आधार के हुनुहुन्थ्यो? भगवान कपिल उहाँको आधार हुनुहुन्थ्यो हैन। जति श्रीमानहरू चाहिँ को मृत्यु पश्चात हैन उहाँको श्रीमतीहरू जति चाहिँ विरही हुँदैनन् हैन, त्यसभन्दा बढी चाहिँ आफ्ना छोराहरूले चाहिँ छोड्दा उहाँहरूलाई त्यसको कैयौँ गुणा बढी विरहमा उहाँहरू पर्नुहुन्छ। भौतिक जीवनमा पनि त्यस्तो हुन्छ भने यस पछाडि उहाँ त्यति बेला जाने बेलामा त छोरो हुनुहुन्छ भन्ने थियो। छोरा भएपछि छोरालाई सबै कुरा मेरो हेरचाह गर्ने सबै कुरा हुन्छ भन्नुभएको थियो। त्यति बेला उहाँले त्यो चित्त बुझाउनु भएको थियो हैन। उहाँलाई अब हुन त उहाँलाई सबै कुरा थाहा थियो, उहाँ भगवान रूपी भगवानको चाहिँ अवतारको रूपमा मेरो पुत्रको रूपमा भगवानले अवतरण गर्नुभएको छ भन्ने कुरो उहाँलाई थाहा त थियो। तैपनि उहाँले चाहिँ अब यो सांसारिक हिसाब एक हिसाबले भन्यो भने भौतिक पति हो नि त उहाँ त हैन। कर्दम मुनि चाहिँ उहाँको पति भौतिक रूपमा उहाँसँग जोडिन आउनु भएको, त्यो पनि उहाँले चाहिँ त्यति बेला उहाँले उहाँलाई छोड्ने बेलामा छोराको चाहिँ सहारामा छोरा उहाँले केही चाहिँ विरह गरे तापनि उहाँले सहजै उहाँलाई चाहिँ बिर्सन सक्नु भएको थियो। त्यति बेला घर छोडेर वन जानु भनेको मृत्यु हुनु र घर छोडेर जानु भनेको बराबर नै हो है। किनभने छोडेर गइसकेपछि फर्केर आउने सम्भावना पनि हुँदैन, उहाँहरूसँग दुईजनाको फेरि मिलन हुने सम्भावना पनि रहँदैन। अब यसै पछाडि फेरि के भयो, अब यसपट्टि पछि उहाँ एउटा छोराले अब हैन आमालाई हैन एउटा भगवानकै रूपमा बसेर उहाँले भगवान भन्ने जब चाहिँ उहाँलाई चाहिँ विश्वास, पूर्ण विश्वास भयो उहाँलाई, यस पछाडि भगवानकै रूपमा उहाँले व्यासासन राखेर उहाँबाट चाहिँ एउटा उहाँले ज्ञान लिन थाल्नुभयो। यो ज्ञान सम्पूर्ण ज्ञानहरू जुन यसमा चाहिँ यो सम्पूर्ण ज्ञानलाई भगवद् गीतामा कृष्णले अर्जुनलाई जति भन्नुभयो नि, यहाँ यो ज्ञानलाई पनि कपिल गीताको रूपमा लिइन्छ भनिएको छ है। कपिल गीताको रूपमा यो सम्पूर्ण कुराहरू चाहिँ उहाँले भन्नुभयो। त्यो सबै कुराहरू चाहिँ देवहूतिलाई थाहा थियो। अब यो आसक्त पनि हुनुहुन्न, पुत्रप्रति आसक्त हुनुहुन्न, सांसारिक चिजहरूप्रति पनि आसक्त हुनुहुन्न, सबै कुराको ज्ञान पनि पाइसक्नु भएको थियो। फेरि यसलाई दोहोऱ्याएर पनि भनिसक्नु भएको थियो। जब भगवान कपिल देव चाहिँ प्रस्थान होइन कपिल आश्रमतिर प्रस्थान गर्नुभन्दा अगाडि पनि उहाँले सबै फेरि सारमा फेरि पनि भन्नुभएको थियो होइन। यहाँ श्लोक नम्बर 7 हामीले योभन्दा अगाडि पनि अलिकति चर्चा गरेका थियौँ। श्लोक नम्बर 7 मा सबै कुराहरू भन्नुभएको थियो। तर पनि उहाँलाई चाहिँ पछि उहाँले जब छोडेर जानुभयो नि, गइसकेपछि उहाँ एकदमै विरहमा पर्नुभयो होइन। यो विरहमा परेको कुराहरू हामीले हिजो पनि हामीले यहाँ श्रद्धेय हम्जा कृष्ण प्रभुजीको हामीले यो प्रेजेन्टेसनमा सबै कुराहरू हेरेका थियौँ होइन। विरह, शोक र विरहको कुराहरू। अब यहाँनिर शोक र विरहको कुराहरूमा शोक भनेको भौतिक हो, विरह भनेको यहाँनिर आध्यात्मिक हो। भन्न त यहाँ भौतिक हिसाबले नि विरहको चाहिँ होइन एकदम राखेको हुन्छ होइन शब्द विरह भन्ने, तर विरह चाहिँ प्रायः आध्यात्मिक उसमा चाहिँ प्रयोग भएको शब्द हो भन्ने कुरा यहाँ दर्शाइएको छ। अब यहाँनिर हाम्रो त संस्कार नै एक हिसाबले भन्यो भने हामी जुन सम्प्रदायमा छौँ हाम्रो यो विरहको संस्कार नै हो, जहाँनिर हाम्रा अग्रज गुरुजनहरूले यो भन्नाले इभन चैतन्य महाप्रभु, श्री चैतन्य महाप्रभुले नै यो भक्तको विरहको स्वाद चाख्नको लागि आफूले भगवान श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा अवतरण गर्नुभएको विरह भावमा कस्तो चाहिँ त्यो स्वाद चाख्नको लागि उहाँले चाहिँ आउनुभएको भन्ने यहाँ चाहिँ भन्ने चर्चा चाहिँ हरेक ठाउँमा हामीले शास्त्रमा पाइएको छ। प्रभुपादले पनि यो विरह भावको बढी चाहिँ फोकस गरेर चर्चा गरिराख्नु भएको छ। अब यहाँ हाम्रो चाहिँ यो भगवान कपिल देवलाई अब भगवानको अवतारहरू त धेरै हुन्छन्, हिजो पनि कुरा भएको थियो अवतारको कुरा होइन। भगवानको अवतारहरू धेरै हुन्छ होइन। अब हामीले सुनेका अवतारभन्दा यहाँ हामीले अलि शास्त्रीय हिसाबले हेर्ने अवतारहरूमा यहाँ भगवानको अवतार के भनेको छ यहाँनिर भगवान कपिललाई चाहिँ भगवानको भगवत अवतारको रूपमा ऋषभदेवलाई र भगवान कपिललाई चाहिँ भगवत अवतारको रूपमा लिएको छ। अनि शक्त्यावेश अवतारको रूपमा चाहिँ नारद मुनि र ब्रह्माजीलाई लिएको छ हो। अब यहाँ हाम्रो यहाँ भक्तिमा हाम्रो यो यसमा भन्यो भने यहाँ शोक, एकदम शोक र विरहको भावको जुन धेरै यहाँ चाहिँ चर्चा चाहिँ भइरहेको छ। यो हाम्रो कपिल गीता जुन छ नि हाम्रो यो आएको छ, यहाँनिर सम्पूर्ण कुराहरूको यथार्थ ज्ञान, यस सम्पूर्ण कुराहरूको आत्मसाक्षात्कार, भौतिक कुरादेखि लिएर आध्यात्मिक कुरासम्मको जगतसम्मको आत्मसाक्षात्कार गरिसकेपछि यस पछाडि विरह भावको फेजमा चाहिँ पुगेको अवस्था छ होइन। अब यहाँनिर कस्तो छ भने यो भक्तिको हिसाबमा हेर्ने बेलामा हामीले भौतिक हिसाबमा हेर्दा नि मिलन र बिछोड होइन, दुईटा कुरा हुन्छ नि। बिछोडमा के हुन्छ? विरह आउँछ, मिलनमा सुखानुभूति हुन्छ, आनन्द अनुभूति हुन्छ हो। भौतिक हिसाबले पनि कोही व्यक्तिसँग हाम्रो मिलन भयो होइन, राम्रो आफूसँग मिल्ने एकदमै साथी, हामीले आफ्नो इच्छा गरिरहेको व्यक्तिसँग इच्छा गरिरहेको चिज प्राप्त भयो, इच्छा गरेको व्यक्तिसँग हाम्रो भेट भयो भने त्यो मिलनमा हामीलाई एकदमै आनन्द लाग्छ होइन। तर त्यो आनन्द एकदमै सूक्ष्म आनन्द हो, त्यसलाई हामी त्यो अस्थायी आनन्द। तर यहाँनिर के छ, भगवानसँग चाहिँ हुने मिलन चाहिँ एकदमै चिरस्थायी आनन्द हो। तर फेरि यहाँनिर है, अब तर त्यो भगवानसँग हुने मिलन जुन चिरस्थायी आनन्द भनिन्छ त्योभन्दा पनि होइन सयौं गुणा बढी आनन्द चाहिँ भगवानको बिछोडमा आनन्द हुन्छ भन्ने कुरा छ है। अब कसो यहाँ हामीले हेर्दा सामान्य हेर्दा विवादास्पद जस्तो देखिएको छ है, तर त्यो होइन। भन्न खोजेको यदि मिलन भयो भने भगवानसँग प्रत्यक्ष रहन्छ नि त, सँगै भगवान यहाँ हुनुहुन्छ, हामीले काहीँ केही देखिँदैन हो। जब बिछोड भयो भगवानसँग भने यत्र तत्र सर्वत्र भगवान नै मात्रै देख्ने अवस्था रहन्छ। जस्तै हामीले प्रहलाद महाराजलाई हामीले महाअवतार के अरे नरसिंह हामीले हेर्ने बेलामा देखेका थियौँ नि, भिजुअलै गरेर देखाएको थियो नि त। उहाँले म तिमीसँगै हुन्छु भनिदिनु भएको थियो भगवान्ले। त्यति बेला उहाँले रुखमा हेरे पनि भगवान् देख्नुहुन्छ, जमिनमा पनि भगवान् देख्नुहुन्छ, जता हेऱ्यो त्यतै भगवान् देख्नुहुन्छ भने भन्न खोजेको मिलन हुने एकै ठाउँमा देखिनुहुन्छ होइन। त्यति बेला हाम्रो फोकसै उहाँप्रति हुन्छ। त्यति फेरि मिलन भएको बेलामा त्यति महत्त्व पनि हुँदैन हो। जति बेला चाहिँ मिलन हुन्छ नि त्यति बेला त्यति महत्त्व पनि धेरै हुँदैन होइन। तर जुन महत्त्व मिलन हुँदा हुन्छ, तर बिछोडमा जुन विरहमा चाहिँ त्यो महत्त्व चाहिँ एकदमै कयौँ गुणा, सयौँ हजारौँ गुणा चाहिँ बढेको हुन्छ होइन। यहाँ गोपीहरूको पनि त्यही देखिएको छ नि त। अनि मिलन हुने बेलामा उहाँहरूको अब उहाँहरू एकतर्फ सबै फोकस हुनुभएको छ उहाँप्रति भने बिछोड हुने बेलामा उहाँहरूको भावले होइन कस्तो भने कस्तो सिम्बोलिक रूपमा गाली गरेको जस्तो पनि गर्नुभएको छ, तर उहाँको मनमा एकदमै भित्र भक्तानिएर एकदमै चाहिँ भित्री रूपमा चाहिँ उहाँहरूले उहाँको चाहिँ स्तुति गरिरहनु भएको, उहाँको चाहना, उहाँप्रतिको माया होइन दर्शाइराख्नु भएको त्यहाँ पनि देखिन्छ होइन। कुन्ती महारानीले पनि त्यही भन्नुभएको छ नि होइन। अब मिलन हुँदा केही मतलब हुँदैन नि त, भगवानको स्मरण गरिँदैन होइन। जब बिछोड हुन्छ अनि भगवानको स्मरण गरिन्छ भनेर कुन्ती महारानीले पनि के माग्नु भएको थियो, मलाई धेरै नै दुःख दिनु भगवान, दुःख पाइयो भने मात्रै मैले धेरै दुःख नै कष्ट मैले पाएँ भने हजुरको स्मरण गर्न सक्छु भनेर भन्नुभएको थियो होइन। यहाँ विरह चाहिँ त्यति महत्त्वपूर्ण छ भन्ने हिसाबमा यहाँ चाहिँ भएको छ होइन। जसरी अब त्यो यस्तो हुन्छ, अब अँध्यारो अवस्थामा कुनै एउटा बत्ती बल्यो भने त्यो बत्ती कति अत्याधिकै गुणा चम्किलो पनि देखिन्छ होइन। त्यस्तै अब यो विरहको अन्धकार जुन छ नि, अँध्यारो जुन आफूलाई त्यो लाग्छ होइन, विरहको अन्धकारमा त्यसै नै त्यो होइन त्यो जुन अन्धकार छ नि, अन्धकारमा चाहिँ विरह भाव जति गाढा हुँदै गयो नि त्यो एउटा बत्ती रूपी विरह भाव चाहिँ होइन, त्यो बिछोडको अन्धकारमा विरह भाव जति गाढा हुँदै गयो त्यसले भगवानसँग प्रेमलाई एकदमै गाढा बनाउँदछ होइन। यहाँ हामीले प्रेमा भक्तिको कुरा गरिरहेका छौँ। हाम्रो हिसाबले हाम्रो लक्ष्य भनेको भगवानको हामी सदैव कृष्ण भावनावित हुने र प्रेमा भक्तिको हामीले चाहिँ आस्वादन गर्ने नै चाहिँ हाम्रो यो हाम्रो वैष्णव यो हाम्रो मध्य गौडीय वैष्णव सम्प्रदाय जुन छ, हाम्रो जुन सम्प्रदाय छ, यो सम्प्रदायको भाव नै त्यो विरह भावलाई हामीले सेन्टरमा राखेर नै हरेक कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब बिहान बिहान हाम्रो श्रद्धेय हम्जा प्रभुले पनि के भनिरहेको हुनुहुन्छ भने अब त्यो हे भगवान म हजुरकै शरणमा छु भनेरै नै भगवानको नाम जपियो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, हामी भगवानको भक्ति गर्न सकिन्छ भन्ने कुरा जुन गर्नुभएको छ नि, यहाँ पनि विरह छ नि त। अनि हे भगवान मेरो अरू कोही छैन, म हजुरकै हुँ, हजुरसँगै मात्रै, हजुरलाई नै म चाहन्छु, हजुर मात्रै मेरो हुनुहुन्छ, एकमात्र हुनुहुन्छ भनेर त्यहाँनिर पनि एक किसिमको विरह नै दर्शाएको चाहिँ यहाँ देखिन्छ होइन। अब यहाँनिर हुन्छ कस्तो हुन्छ नि, विरह पनि अब एउटा हुन्छ भगवानले चाहिँ भक्तप्रति गर्ने विरह होइन, सरी कस्तो भने भक्तले भगवानप्रति गर्ने विरह र भक्तले भगवानको भक्तप्रति गर्ने विरह दुईटा हुन्छ यहाँनिर है। जस्तै हामीले हाम्रा चाहिँ आदरणीय चाहिँ गुरु महाराजहरूप्रति हैन, हाम्रा अग्रज आचार्यहरूप्रति र उहाँहरूलाई नै बढी सम्झेर हामीले उहाँहरूकै चाहिँ पाथलाई अनुसरण गर्न लाग्यो, उहाँहरूकै कुराहरूको आज्ञा पालना गर्न सकियो हैन, हरेक आज्ञाको पालना गर्न सकियो, आदेशको पालना गर्न सकियो र विनम्र भावले सबै यी कुराहरू गर्न सकियो भने उहाँहरूको जुन सेवा गरिन्छ त्यो सेवा भाव जुन उहाँलाई जुन विरहयुक्त भावमा हामीले सेवा गरिन्छ त्यो सेवा भावले भगवान झन् अझै खुसी हुनुहुन्छ। भगवानको विरह गर्ने भन्दा हैन भगवानको भक्तको विरहमा बढी चाहिँ लाग्यो भने त्यो विरहले अझै के हुन्छ, भगवान हामीप्रति अझै बढी खुसी हुनुहुन्छ, त्यसलाई नै अझै उत्तम मानिएको छ, शास्त्रीय हिसाबमा भनिएको छ। अब यहाँ आनन्दको कुरा छ, थोरै आनन्द हामी को बारेमा कुरा गरौँ। हामीले यस भौतिक जगतमा नि हामीले आनन्द त पाइन्छ नि होइन, क्षणिक आनन्द अघि भने जुन चिज स्थायी हुँदैन भनिएको छ त्यसलाई जड आनन्द भन्छ, जुन जड पदार्थहरूद्वारा ग्रहण गरिने पाइने आनन्द, जड आनन्द। जस्तै यो के अरे प्रेमी प्रेमिका भौतिक रूपमा भेट हुने होइन, बुबा छोरा, आमा होइन छोरा, अथवा कुनै आफन्तहरूसँग आफूलाई मन परेका व्यक्तिहरूसँग भेट हुने, मन परेको चिज जुन जुन चिजमा बढी आसक्त छ, ओहो मलाई यो चिज नभई भएन है, म पाए त कस्तो पो हुन्थ्यो भन्ने खालको जुन भाव रहिरहेको छ त्यो चिजहरूको प्राप्ति भयो भने पनि त्यो पनि के हुन्छ, यो जड जगतमा हुने आनन्द, तर त्यसलाई क्षणिक आनन्दको रूपमा रहन्छ हो। अनि अब अर्को आनन्द छ एउटा के छ, यस पछाडि थोरै आध्यात्ममा लाग्ने अर्को छ, अर्को ब्रह्म आनन्द, जुन चाहिँ हाम्रो योगी ध्यानीहरूले पाउने आनन्द, ज्ञानीहरूले पाउने आनन्द, जुन ब्रह्म आनन्द छ हो। ब्रह्म आनन्द चाहिँ के छ, यी व्यक्तिहरू जो चाहिँ भक्ति बाहेक अरू कुराहरूमा प्रखर छन् होइन, ज्ञान योग ध्यान योग होइन, यी कुराहरूमा प्रखर छन्, उनीहरूले पाउने भनेको ब्रह्म आनन्द। ब्रह्म आनन्द उनीहरूले पाए पश्चात उनीहरू के हुन्छन्, ब्रह्मसम्म पुग्छन् होइन, ज्योतिमा पुग्छन्, फेरि पछाडि फेरि यो मृत्युलोकमा फेरि आउँछन् भन्ने कुरा दर्शाइएको छ यहाँ शास्त्रमा होइन। अनि अर्को के छ, त्यस पछाडि अर्को छ स्वरूप आनन्द हो। यो चाहिँ स्वरूप आनन्द चाहिँ कस्तो आनन्द भन्नुभएको छ यहाँनिर भने, स्वरूप आनन्द भने भगवानले आफै आफैले लिने आनन्द, उहाँले आफ्नो स्वरूपभित्र आफै रहेर भगवानले आफैमा आनन्द लिनुहुन्छ। भगवानलाई कुनै बाहिरी चिज यो पाउनु पाए, त्यो लिन पाए होइन, यस्तो मलाई प्राप्ति भए होइन, त्यो खालको कुनै पनि हुँदैन, त्यो इच्छा आकाङ्क्षा हुँदैन। उहाँहरू भित्रभित्रै आफैमा आफ्नै स्वरूपमा उहाँ आनन्द लीलाहरू गरेर आफै आफैभित्र आनन्द लिनुहुन्छ। यसलाई स्वरूप आनन्दको रूपमा यहाँ व्याख्या गरिएको छ भने अर्को छ शक्ति स्वरूप आनन्द हो। यहाँ चाहिँ कस्तो हुन्छ भने यो भक्तले पनि लिने, भगवानले पनि लिने आनन्द, जुन आनन्द चाहिँ जुन भगवानले जुन लीलाहरू गरिसकेपछि भक्तहरू जति आनन्दित हुन्छन् नि, त्यो आनन्दित भएको देखेर भगवानले पनि, स्वयं भगवानले पनि उनीहरूको इच्छा अनुसार लिएको आनन्दमा भगवान पनि रमाउनुहुन्छ कि भक्तहरूले अत्यधिक त्यस आस्वादन, त्यो आनन्दको आस्वादन गर्नुहुन्छ र भगवान पनि भक्तहरू आनन्दित भएको देखेर उहाँ पनि एकदम पुलकित आनन्दित हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। तर हाम्रो चाहिँ यहाँ जुन आनन्द चाहिँ हामीले चाहिँ बढी लिन चाहना गर्ने आनन्द दुईटा के भयो, एउटा स्वरूप आनन्द र हैन शक्ति स्वरूप आनन्दप्रति हामी चाहिँ बढी हाम्रो लालसा चाहिँ त्यतापट्टि हुनुपर्छ भन्ने कुरा छ हैन। यो भगवान अब यहाँ के छ, भगवान चाहिँ त्यो स्वरूप आनन्दको अवस्थामा रहने बेलामा उहाँले भन्नुभएको छ, यहाँ के भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ भने नाहं वसामि वैकुण्ठे योगिनाम हृदयं न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवानले के भन्नुभएको छ, नारद मुनिसँग के भन्नुभएको छ, म कहीँ पनि बस्दिनँ, अन्त न त म के गर्छु वैकुण्ठमा बस्छु, न त योगीहरूको हृदयमा बस्छु, म त केवल मेरो गुणगान, मेरो नाम जहाँ जपिएको छ, जहाँ मेरो गुणगान भएको छ, म त्यहाँ मात्रै चाहिँ एकदम उपस्थित हुन्छु, एकदम खुसीका साथ त्यहाँ चाहिँ पुलकित भएर म त्यस्ता ठाउँमा मात्रै म उपस्थित हुन्छु भन्न खोजेको। यहाँनिर भक्तहरू लिने आनन्द जुन छ नि, त्यो आनन्दमा चाहिँ म सम्मिलित हुन्छु, उनीहरूको आनन्दमा आनन्द मिसाउन म चाहिँ त्यहाँ चाहिँ सहभागी हुन्छु भनेर भन्नुभएको छ भगवान्ले पनि होइन। अब यसमा के छ भने अब सेवाको कुरा गरौँ थोरै। अब सेवा गर्ने क्रममा पनि हामीले जति चाहिँ यो विरही भावमा गरिने सेवा छ, त्यो सेवा चाहिँ एकदमै प्रखर सेवा हुन्छ, जसले हामीलाई भक्तितर्फ एकदमै जाने अग्रसर हुने चाहिँ उनीहरूलाई मद्दत गर्दछ होइन। सेवा यहाँ हरेक कुरा, हरेक सेवाको कुराहरू चाहिँ यहाँ श्रील प्रभुपादले पनि भनिराख्नु भएको छ। उहाँको पनि उहाँकै चाहिँ एउटा जीवन का पलहरू हेर्ने भने पनि हामीले के पाउँछौँ? के गर्नुभएको छ श्रील प्रभुपादले? उहाँले भन्नुभएको छ कि गुरु र भगवानको हृदयमा आफ्नो स्थान एकदमै गराउनु छ भने हामीले सेवा गर्नुपर्दछ। प्रभुपादले पनि सेवाको लागि तुलसीको बासना आउने यस्तो राम्रो वृन्दावन होइन, तुलसीको बगैँचा भएको वृन्दावन छोडेर कहाँ जानुभयो? एउटा चाहिँ के भन्छ दुर्गन्धित, बिफको दुर्गन्धित अवस्था जहाँ छ नि ती त्यो गन्धहरू आउने चाहिँ ठाउँलाई उहाँले चाहिँ अपनाउनु भयो। केवल के को लागि? गुरुको प्रसन्नताको लागि होइन, गुरुलाई खुसी बनाउनको लागि नै उहाँ चाहिँ जानुभयो। अब हामी यहाँ के भनिएको छ निष्कर्षमा भने के भनिन्छ भने जति हामी आरामदायी चिजहरूको पछि लाग्छौँ नि त्यति नै गुरु तथा भगवानको हामी टाढा पुग्दछौँ। त्यसकारण हामी कुनै पनि कुरामा आसक्ति हुनु भएन। आसक्ति गर्ने, आसक्ति रहने चाहिँ व्यक्तिले कुनै क्लेश मात्रै पनि भौतिक कुरामा आसक्ति रह्यो भने उसले भगवत प्राप्ति गर्न सक्दैन भन्ने कुरा छ। अब यहाँ श्लोकको सन्दर्भमा के छ भने अब यहाँ यसो हेर्दा कस्तो देखिन्छ भने भगवान अब देवहूतिलाई कस्तो भएको छ, भगवानले पनि आफ्नो श्रीमानले पनि छोडेर जानुभयो हो। अब भएका छोरीहरू सबै पनि बिहा भएर गए, लास्टमा गएर के भयो, फेरि एउटा पुत्र हुनुहुन्थ्यो उहाँले पनि छोडेर जानुभयो। अब यहाँ के आउन सक्छ प्रसङ्ग भने होइन सबैले छोडेर जाने भए बिहे किन गर्नु पर्यो त होइन, बिहे नगरी बस्यो भने त जाने लास्टमा छोडेर जाने हुँदो रहेछ भन्ने अर्थमा हामीले पनि त्यो आउन सक्छ। यी कुराहरू चाहिँ हामीले त्यो तरिकाले सोच्नु हुँदैन। हामीले यहाँनिर के छ, अब फेरि यहाँ प्रभुपादले यसको सन्दर्भमा के पनि भन्नुभएको छ, भगवत सेवा गर्नुपर्छ नि त। हामीले भगवत सेवा गर्नु भनेको के हो रे? यहाँ हाम्रो श्रद्धेय गुरु महाराजले भन्नुभएको थियो, श्रील प्रभुपादले के भन्नुभएको छ यहाँनिर, भक्त सन्तान जन्माउनु पनि भगवानको सेवा गर्नु, भगवत सेवा गर्नु हो। यो सानो कोटले नै सबै कुरा, बिहे किन गर्नुपर्ने रहेछ, सन्तान किन जन्माउनु पर्ने रहेछ भन्ने कुराहरू एक लास्टमा एक्लै हुनुपर्ने भए पनि सबै सन्तानहरू जन्माउनु पर्ने कारण चाहिँ यहाँनिर उहाँले थोरै यति पोइन्टले यति लाइनले भनिदिनु भएको छ हो, भक्त सन्तान जन्माउनको लागि हो। यहाँ असङ्ख्य पुण्यात्माहरू मृत्यु यो लोकमा उचित होइन गर्भाशय कुन कुन गर्भमा जाने भनेर गुमलिरहेको हुनुहुन्छ। हामी राम्रो हामी भक्त बन्यौँ भने त के हुन्छ, त्यस्ता पुण्यात्माहरूको प्रवेश भइसकेपछि हाम्रो पुत्र रूपमा चाहिँ त्यस्ता आत्माहरूले जन्म लिन्छन् अनि उनीहरू भक्त बन्छन्। भक्त बनिसकेपछि उनीहरू अरूको पनि उद्धार गर्छन् होइन। एउटा चाहिँ त्यसको लागि पनि बिहे चाहिँ गर्नै पर्छ होइन। बिहे गरेर भक्त सन्तान जन्माउनु पर्छ। सन्तान धेरै जन्माउने होइन कि, तर भक्त छन् भने हजारौँ जन्माए पनि केही फरक पर्दैन होइन, सयौँ हजारौँको सङ्ख्यामा जन्माए पनि केही फरक परेन। तर यदि भक्त छैनन् भने जति धेरै जन्माए पनि होइन त्यो चाहिँ राम्रो हुँदैन होइन। एउटै सन्तानले नै भक्त भएको छ भने काफी हुन्छ भन्ने कुरामा यहाँ चाहिँ मलाई पनि आफूलाई पनि व्यक्तिगत रूपमा अलिअलि छोयो है। अब यो कुरा चाहिँ यस कारणले हामीले यो चाहिँ हो रहेछ भनेको मलाई आफूलाई व्यक्तिगत रूपमा पूर्ण रूपमा अनुभूति भएको कुरा मैले भने। अब यस्तै छ। अब यहाँनिर यो सेवाको कुरा पनि अब हामीले भन्यौँ नि, अब यो एकदमै भगवान्लाई खुसी बनाउन, गुरु महाराजलाई खुसी बनाउन, प्रभुपादलाई खुसी बनाउन भनेरै भन्ने हिसाबले बुक डिस्ट्रिब्युसनको केसमा पनि हामीले लाज होइन, हाम्रो चाहिँ अलिक यो हिचकिचाहट हटाएर है, त्यहाँ त कसरी जाने हो, मेरो मान्छे मैले चिनेको मान्छेले चाहिँ यहाँ त गीता बेच्दै आएछ यो त भन्ने भावमा अथवा कसैले सोध्छ भन्ने चाहिँ त्यस्तो त्यो होइन असिलो नमानिकन हामीले के गर्नु पर्यो ती कुराहरू होइन वितरण गर्ने क्रममा कुनै पनि हिचकिचाहट नगरिकन म केवल भगवान होइन श्रील प्रभुपाद गुरु महाराज हाम्रा अग्रज वैष्णवहरूको प्रसन्नताको लागि मैले यो सेवा गर्दैछु, यसले मेरो भक्तिमा चाहिँ टेवा पुर्याउँछ। त्यस कारणले म विनम्र भएर बुक डिस्ट्रिब्युसनको अवस्थामा जहाँ जसको कारण जता जाँदा पनि मैले चाहिँ डिस्ट्रिब्युसन गर्नुहुन्छ, कसैको अगाडि पनि मैले लाज मान्नु, हिचकिचाउनु पर्ने अथवा डराउनु पर्ने गर्नुपर्ने कुराहरू केही रहँदैन। भगवान्को सेवा हो यो भन्ने हिसाबले मनमा दृढ अठोट लिएर गइयो भने होइन भगवान्लाई चाहिँ हामीले बुक डिस्ट्रिब्युसन पनि गर्न सकिन्छ। यसमार्फत प्रभुपादजीलाई खुसी बनाउन सकिन्छ, बाँकी भगवान्को सबै भक्तहरूको प्रसन्नता हामीले पाउन सकिन्छ र भक्तिमा हाम्रो अलिकति प्रगति हुन सक्छ भन्दै अब आजको भागवतम सत्रलाई यहीँ चाहिँ बिट मार्न चाहे। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय।
हजुरले जुन विप्रलम्भ भावको कुरा गर्नुभयो त्यसमा चाहिँ जसरी चाहिँ भक्त भगवानको चाहिँ विरहमा चाहिँ लागिरहेको चाहिँ भगवान् भक्तको विरहमा चाहिँ एकदमै लालायित हुनुहुन्छ भन्ने कुरा त हामीले बृहद भागवतमृतमा पनि गोपकुमारको प्रसङ्गबाट बुझ्न सक्छौँ।
हजुर हजुर
यहाँ चाहिँ प्रभुपादजीले पर्पोर्टमा चाहिँ she is always when Kapil Dev left, Devahuti was absorbed in him and she is always Krishna conscious भन्नुभएको छ। अनि त्यस पछाडिको पोइन्टमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि and she was detached from Rath and home भन्नुभएको छ कि।
हजुर हजुर
अनि सँगसँगै अब फेरि अघि हामीले भनियो कि नारद मुनि र भगवान्कोमा चाहिँ नाम वासांसी वैकुण्ठे भनेर नारद जहाँ चाहिँ भगवान्का भक्तहरूले जुन महिमा गान गरेका छन्, जहाँ चाहिँ भगवान्को चाहिँ एब्जर्प्सन भएको छ त्यहाँ नै म बस्छु भन्नुभएको छ।
हजुर।
र एकातिर she is always Krishna conscious भन्नुभएको छ, अर्कोतिर she was detached from home भन्नुभएको छ। भनेपछि त जहाँ हुनुहुन्छ त्यो नै उहाँको लागि वैकुण्ठ भयो अथवा यो चाहिँ किन चाहिँ जरुरी भयो भन्ने कुरा। उहाँ चाहिँ she was always Krishna conscious and she was detached from home भनियो कि, तर त्यो होम नै भएन नि त, अब त त्यो वैकुण्ठ भयो भन्ने मेरो।
अनि यस्तो भयो। हजुर हजुर। होइन, यस्तो भक्तहरू जहाँ जानुहुन्छ त्यहीँ नै वृन्दावन हुन्छ, त्यहीँ नै वैकुण्ठ हुन्छ भन्ने कुरा त हामीले सुनिरहेको छौँ हाम्रो गुरु होइन, हाम्रो अग्रज वैष्णवजनहरूबाट, गुरुहरूबाट सुनेका छौँ होइन। अब यस्तो यहाँनिर चाहिँ तपाईँको यहाँ दुईटा मेरो हिसाबमा चाहिँ के लाग्छ भने यो कुनै पनि उहाँले आफ्नो हिसाबले आफैको लागि गर्नुभएको होइन, किनभने उहाँले पहिले पनि सबै कुराहरू त उहाँलाई थाहा छ नि त। इभन आफ्नै होइन पुत्ररूपी भगवान्ले पनि सबै यथार्थ त बताउनु भएको छ, साङ्ख्य दर्शनको माध्यमबाट सबै कुरा भनिसक्नु भएको छ, जहाँ पनि वैकुण्ठ छ भन्नुभएको छ, उहाँको हृदयमा भगवान् अलरेडी हुनुहुन्छ नि त हुन त होइन। तर पनि एउटा गाईले आफ्नो बाछो चाहिँ मरेको अवस्थामा जति तडपिन्छ त्यही तरिकाले उहाँले तडपिनु भयो होइन भनेर पनि त्यहाँ फेरि भनिएको छ होइन। अब अघिल्लो तात्पर्यमा पनि भनिएको थियो, के भनिएको थियो यहाँनिर चाहिँ मेरो पुत्रलाई फिर्ता गरिदेऊ होइन। अब यहाँनिर हेर्ने हो भने एकदमै भौतिक हिसाबले उहाँले सोच्नुभयो भन्ने अर्थमा पनि लिइन्छ। तर उहाँले के चाहिँ चान्स पाउनुभयो भने उहाँले आफ्नै चाहिँ पुत्रको लागि विरह गर्दा पनि भगवान् स्वयं भगवान्को विरह भएको कारण यहाँ आफ्नो पुत्रको हिसाबले गर्नुभएको विरह चाहिँ हो, नत्र भगवान् नै पाउने हिसाबले हेर्ने हो भने त उहाँ जता पनि भगवान् हुनुहुन्छ नि त होइन। आसक्ति त यो हामीलाई सिकाउन लागि पनि उहाँले त्यो यति वैभव पनि चाहिँ एउटा भगवान्मा जब कृष्ण भावना भवित भएर भगवान्प्रति आसक्ति राखेपछि चाहिँ अरू चिजमा चाहिँ सिधै अनासक्त। यहाँ भगवान्मा आसक्ति हुनु भनेको भौतिक कुराहरूमा अनासक्त हुनु भनेको हो। त्यस कारणले हुन त हरेक कण कणमा भगवान्को वास छ नि त होइन। मेरो विचारमा चाहिँ मलाई लाग्छ त्यो कण कणमा भगवान्को वास छ, भगवान् यहीँ हुनुहुन्छ भनेर उहाँ त्यहीँ बस्ने कुरा पनि त उही हिजो श्रद्धेय अम्जा प्रभुजीले पनि भनिराख्नु भएको थियो होइन, यो अस्तिको क्लास अलि अगाडिको क्लासमा होइन। अब श्रीमानै त्यत्रो योगी होइन, त्यत्रो चाहिँ क्षमतावान एउटा भक्त होइन, पुत्र नै आफ्नो छोरा, अनि किन गर्नु पर्यो त होइन? यो भन्ने हो भने त त्यो यसो भगवान् वैकुण्ठै त्यहीँ छ भने फेरि उहाँले किन त्यसो गर्नुभयो, किन त्यो छोड्नुभयो भन्नु पर्यो त भन्ने अर्थ नि। त्यो पुत्र नै चाहिँ हुनुहुन्थ्यो भने त उहाँले त केही नगर्दा पनि त हुन्थ्यो होला भने जस्तै अब यहाँनिर उहाँले पुत्रलाई भगवान्कै रूपमा त्यति बेला चाहिँ अब घर छोड्ने बेलामा चाहिँ पुत्रलाई भगवान्को रूपमै लिनुभयो र अनि त्यस पछाडि जब जानुभयो भन्नु भने उहाँले भगवान् जानुभयो भन्ने अर्थमा त्यति बेला उहाँको दिमागमा चाहिँ त्यो अब त्यो डुअलिटी के के आयो अब भनौँ न। अब यो एक रूपमा उहाँले कन्सन्ट्रेट भएर भगवान् जहीँ हुनुहुन्छ जहाँ भयो भने ठिकै हो भनेर तुरुन्त मन बुझाउन सक्नु भएन नि त। उहाँले चाहिँ भगवान् जानुभयो भन्ने अर्थमा लिनुभयो, फेरि भगवान् हुनुहुन्छ भन्ने अर्थमा त उहाँको बृहत ज्ञान आन्तरिक रूपमा उहाँसँग मनमा उहाँको चाहिँ चैत्य गुरुलाई त उहाँलाई थाहा छ, हृदयमा त छ नि होइन। तर देख्दा चाहिँ के भयो फेरि भगवान् जानुभयो भनेको त्यो कुरा हामीलाई सिकाउनको लागि पनि गर्नुभयो भन्नुपर्छ हामीले। मेरो विचारमा मैले त्यही बुझ्छु है। अब योभन्दा बढी केही मैले चाहिँ भन्न नसकेको भए श्रद्धेय अम्जा प्रभुजी, श्रद्धेय वेदान्त गुरु प्रभुजी, सुला प्रभुजी, श्रद्धेय प्रभुजी, सुला प्रभुजी पनि हुनुहुन्छ उहाँहरूसँग। हरे कृष्ण। हरे नामै केवल नमस्ते नमस्ते नमस्ते।
बहु जन्म करे श्रवण कीर्तन। कृष्ण।
भगवान कार्तिक श्रवण कुनै पाइसना कुनै पाइसना कुनै पाइसना। सम्पूर्ण वैदिक मन्त्रको धाराहरू सम्पूर्ण शास्त्रहरू पनि गरेका प्रातपूर्वक हरे कृष्ण महामन्त्रको जप कुनै पनि नाम जप भगवत प्रेम।